ल नमस्कार साथीहरू, आज नेप्से इन्डेक्स 2770 अङ्कमा क्लोज भएको छ र आज 6 अर्ब 53 करोडको कारोबार भएको छ र आज 42वटा कम्पनी बढेको छ भने 213वटा कम्पनी घटेको छ र 14वटा कम्पनी अनचेन्ज छ। आज चाहिँ अब हिजो चाहिँ अलिकति हेल्थ इम्प्रुभ भइरहेको थियो भने आज फेरि घटेको छ भनेपछि नेप्सेको हेल्थ एकदम साइडवेज भइरहेछ। र टप गेनर्सहरू अब हजुरहरू आफै हेर्नु होला, टप टर्नओभरमा यही कम्पनीहरू हेर्नु होला र टप भोल्युममा यही कम्पनीहरू छन् हेर्नु होला र टप ट्रान्जेक्सनमा यही कम्पनीहरू छन् हेर्नु होला। र त्यस्तै गरी अब म नेप्सेको टेक्निकल एनालाइसिसतिर लैजान चाहन्छु। र नेप्सेको टेक्निकल एनालाइसिस हेर्दाखेरि हाम्रो विकली बायस पोजिटिभ छ है, विकली बायस पोजिटिभ छ। हामीले चाहिँ यहाँ अहिलेसम्म बजार अपट्रेन्डमै छ र अपट्रेन्डको यो पुलब्याक भइरहेछ र हार्डली पुलब्याक भइरहेछ क्या। यो जुन कन्डिसनले घटेको थियो, रेसले घटेको थियो, त्यसपछि बढ्यो र त्यो रेसले घटेको छैन। अब यसमा चाहिँ अपरेटरहरू एकुमुलेट गरिरहेछ क्या, रातो क्यान्डलमै उसले घटाइ घटाइ किनिराखेको छ क्या। बढ्न थालेपछि उनीहरूले किन्दैन, रिटेलरहरूले किन्न थाल्ने हो, ट्रेडरहरूले किन्न थाल्ने हो, तर अहिले उनीहरू किनिराखेको छ र बढाउने नै उनीहरूले हो। र बढाउँदाखेरि डिस्ट्रिब्युसन फेज आउँछ, उनीहरूले डिस्ट्रिब्युट गर्छ, ट्रेडरहरूले किन्छ र थोरै मार्जिनमा बेच्छ। अब अहिले अपरेटरहरूले किनिराखेको छ र अपरेटरहरूले चाहिँ अब डिस्ट्रिब्युट गर्ने बेला बढाउँदै जाँदाखेरि चाहिँ उनीहरूले पनि बिस्तारै बिस्तारै बेच्दै जान्छ, घट्दाखेरि उनीहरूले किन्दै जान्छ, बढ्दाखेरि बेच्दै जान्छ। त्यही भएर अहिले चाहिँ बजार चाहिँ एकदम साइडवेज प्यानिक भइराखेको छ क्या। यो प्यानिक अवस्थामै जसले किन्छ उसैले चाहिँ प्रफिट कमाउँछ। रिस्क लिने बेला चाहिँ हो। यदि बजार यो क्यान्डल मुनि लिक्विडिटी हन्ट जुन भएको छ यो क्यान्डल मुनि आयो भने चाहिँ बेचिदिनु, यो क्यान्डल यो स्विङ लो भन्दा मुनि आयो भने चाहिँ डाउन ट्रेन्ड हुन्छ, बेचिदिनु। तर यतिको चाहिँ हामीले रिस्क लिनै पर्ने हुन्छ क्या। अब स्टकहरू चाहिँ एकदम बटममा भएको स्टकहरू पिक गर्नु होला। जस्तो अब हायर हाई हायर लो बन्दै गएको छ र जसरी यस्तो हायर हाई हायर लोमा आएर यसरी बसिराखेको छ भने त्यस्तो कम्पनीहरू चाहिँ किन्नु होला। यता यता माथि माथि गएको कम्पनीहरू नकिन्नु होला अहिलेको लागि चाहिँ त्यो हो। र आवरली सिग्नल त हाम्रो आइसकेको हो, तर आज चाहिँ फेरि फेड गरेको छ, त्यो एकचोटि हेरिहाल्छौँ। आवरली सिग्नलमा हिजो चाहिँ हामीलाई कन्फर्मेसन दिइसकेकै थियो क्या, लगभग लगभग दिइसकेको थियो, तर अपक्रस बनेको थिएन। आज बढेको भए अपक्रस्टै आउँथ्यो हैन। तर पनि हाम्रो चाहिँ के छ भने यहाँ जुन एउटा बेस बनाउन खोज्दैछ नि, त्यो बेसमै आएर बजार आज क्लोज भएको छ क्या। यो चाहिँ हामीले राम्रो मान्नु पर्छ। यहाँसम्म ल्याउन सक्ने त उसको थियो नै। अब भोलिको बजार चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ छ, किनभने यो बटममै आइसकेको छ, तिनवटा बटम लगाइसक्यो क्या आवरली क्यान्डलमा। घट्ने भएको भए higher high higher low higher higher low lower low lower high lower low lower high बन्नु पर्थ्यो, लोवर लो लोवर हाई भन्नुपर्छ। तर यहाँ साइडवेज बनिरहेको छ क्या, डाउन ट्रेन्ड साइडवेज। अब यहाँबाट माथि पनि जान सक्ने सम्भावना चाहिँ देखिराखेको छ, किनभने आरएसएललाई डाइभर्जेन्स दिएको थियो र मोमेन्टम ब्रेकआउट भइसकेको छ यहाँ। र यसमा चाहिँ डाइभर्जेन्स थियो र यहाँ आरएसआई माथि नै छ, तर आरएसआईले same level hidden bull divergence दिन खोजे जस्तो पनि लागिरहेको छ क्या यहाँ। फेरि हिडनै बुल डाइभर्जेन्स त होइन, तर अब यसो हेर्दाखेरि आरएसआईलाई चाहिँ तलसम्म ल्याएको छ, तर प्राइस चाहिँ तल आइपुगेको छैन फेरि। भनेपछि त यहाँ पनि एउटा मेनिपुलेसन हुनसक्छ। त्यही भएर हामीले चाहिँ यो बेलामा चाहिँ बेचेर भाग्नु चाहिँ उचित हुँदैन। उचित स्टप लसको साथ हामीले चाहिँ बाइङ गर्दै गर्दा हुन्छ। हामीले चाहिँ अस्ति 20% 30% हामीले हिजो एड गरेको छौँ भने अब चाहिँ हाम्रो डेली सिग्नल नआइकन हामीले चाहिँ थप एड गर्दैनौँ। अब डेली सिग्नल आउनु पर्दाखेरि के हुन्छ भन्दा डेली सिग्नल आउनको लागि यहाँ एउटा ग्रिन क्यान्डलले एउटा रेड क्यान्डललाई चाहिँ इन्गल्फ गर्नै पर्ने हुन्छ, अनि बल्ल बाई सिग्नल आउँछ। यहाँ ह्यामर क्यान्डल ह्यामर क्यान्डल बन्दा त बाई सिग्नल आइसकेको हो, तर त्यतिखेरको अर्को दिन चाहिँ हामीलाई चाहिँ कन्फर्मेसन दिएन। तर यहाँ ग्रिन क्यान्डल बन्छ भने एउटा कन्फर्मेसन जस्तै हुन्छ। त्यही भएर अहिले नै बेचेर भागिहाल्नुपर्ने अवस्था होइन। बजार जुनसुकै बेला पनि बढ्न सक्छ। बटम भनेको यहाँ फिक्स भइसक्यो क्या, यहाँ यत्रो लिक्विडिटी हन्ट भएको छ नि, बटम फिक्स भइसक्यो। धेरै आयो भने यहाँसम्म आउँछ, त्योभन्दा तल चाहिँ आउँदैन बजार। यहीँसम्म आयो भने पनि जोरदारका साथ माथि लाग्ने सम्भावना हुन्छ क्या, किनभने अब अप्रिलको लास्ट लास्ट आइसक्यो, मे जुन जुलाई भनेको हाम्रो एउटा सिजनै हो। Higher high higher low higher high higher low बन्दै जाने नै वाला छ क्या। योचोटिको सिनारियो हेर्दाखेरि घट्नुपर्ने भए अझै घटिसक्थ्यो क्या, किनभने यत्रो र्याली आएको छ र यो हेर्नु एउटा दुईटा क्यान्डलमा चाहिँ घट्दाखेरि यत्रो सङ्घर्ष भएको छ। दुई दिन बढेको बजारलाई घटाउनको लागि एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा क्यान्डलले पनि यो दुईटा क्यान्डल मुनि आउन सकेको छैन भने दुई दिन बढेकोलाई चाहिँ यत्रो क्यान्डलले पनि इन्भ्यालिड गर्न सकेको छैन भनेपछि स्ट्रेन्थ छ क्या। यसरी चाहिँ पढ्ने हो क्या बजारलाई। ल प्यानिक नहुनु होला, नडराउनु होला, आगामी दिनहरू एकदम सुनौलो छ भन्दै आजको नेप्से एनालाइसिसबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।